ए ध्वासेको बाउ कहाँ हिँडेको?
ए किन के भयो दाइ?
आज त सखापै पारेछ नि तँ लुते गोरु फुकेर त, किन के गरेर बाँधेको थियो?
ए त्यो गोरु यसो छ्यासा पसेको थियो, मैले निकालेर ल्याइहालेँ। खासै केही भएको छैन त्यस्तो।
छ्यास पसेकोले त्यत्रो सबै विनाश हुन्छ त, थोरै खाएको छैन, गएर हेरौँ त कत्रो खाएको छ।
मैले हेरेको बारीमा यसो पसेको मात्रै थियो, मैले निकालेर ल्याइहालेँ त।
पस्दै मात्रै त्यत्रो सबै सकियो त।
अब खाएन नि अर्को वस्तुले के मलाई मात्रै ल्याङ ल्याङ गर्नुभएको यार।
अरूको वस्तुको त्यहाँ आएकै छैन, देखेकै छैन त, म अरूकोलाई कसलाई चाहिँ म भन्न जाउँ?
होइन बाबा, मैले पस्दै गर्दा लिएर आएँ क्या।
ए ध्वासे त्यसरी भनेर त हुँदैन त। अब राम्रोसँगले यति खाएछ दाजु, हामी गाउँ घरमा छिमेकमा मिलेर बसौँ, यसो गरौँ भनेर चाहिँ भन्नुपर्ने कि अब छ्यास पसेको त हो, खाएको त छ नि त।
यता लुते गोरुले कति नै खान्छ, छ्यासा पस्यो, मैले निकालेर ल्याइहालेँ क्या। कुरो बुझ्नु न हौ ढुङ्गे दाइ, के हो यार तपाईँ पनि यार छिमेकी भएपछि।
हे तेरिका खरा, कस्तो खालको कुरो गरेको? छ्यास पस्दा त्यो गोरुको, त्यो लुते गोरुको पेटै छैन, मुखै छैन त, खाएन।
अब छर छिमेकीमा यताउता अलिकति भइहाल्छ सामान्य, के यत्रो उग्र गर्नुपर्छ त अनि?
ए बाबा, धेरै खेती हुनेको पो थोरै खाँदाखेरि पनि, धेरै खाँदा पनि थोरै देखिन्छ त, त्यो थोरै हुनेको त सकियो नि त। त्यो कहाँबाट ल्याउँछ त्यसले भन्ने हुँदैन।
कस्तो त्यहाँ तपाईँका कुखुराले त्यो मेरो सागबारी खोस्रेर बाँझे बनाउँदैछ, के हिसाबै हुँदैन। मैले कहिले तपाईँसँग आएर ल्याङ ल्याङ गरेँ मैले?
ए कुखुराले परेवाले खायो भनेर अब त्यतापट्टि लगेको, दुईवटा कुखुरा पालेको जम्मा मैले, त्यही पनि डोकाले छोपेर पालिराखेको छु। अब कतिखेर चाहिँ आएर त्यो कसरी नपुग्यो त्यो कुखुरो, त्यत्तिकै आरोप लगाउन पाइन्छ?
ए बाबा आफ्नै मात्रै ठुला कुरा नगर ढुङ्गे दाइ। हेर राम्रै छिमेकी आयो जस्तो लागेको थियो, आज बेहोरा देखाउँदैछौ कि, तर मेरो गोरुले तिम्रो केही पनि गरेको छैन।
ए अझ उल्टो मैले बेहोरा देखाएँ। अब यता कोइला खातमा गएर अगार जस्तो खेलाएर आएर बेहोरै अगारको बनाउन थाल्यो। अब तिमीले चाहिँ
तिम्रो पनि नि,
छिमेकमा बसेर त्यसरी राम्रो मिल्ने कुरो गर्नु पर्यो नि, त्यसै हुन्छ?
तिम्रो पनि हेर यो ढुङ्गा जस्तो अनुहार छ नि, यो मलाई नदेखाउ दाइ, यस्तो यस्तो कुरा नगर मसित। सानो तिनो छरछिमेकीमा यता त्यता भयो भनेर यत्रो आन्दोलन मचाउनु पर्छ छरछिमेकीमा?
म त्यति सजिलो मेरो थोरै हो बाली, अब थोरै बाली सबै नष्ट भएको छ। अरूको वस्तु आएर खाएको मैले देखेकै छुइनँ। आफ्नो बाली गोरु आएर मजाले भुकाएर गएर छोडिदिएको हो कि फुकेको हो कि राम्रोसँग बाँध्नु पर्दैन।
बाँधेको दाइ, बाँधेको ढुङ्गे दाइ, हेर दाइ, तपाईँको बाली मेरो गोरु पस्यो, पस्दा मात्रै त्यो सबै खाएको मेरो गोरुले मलाई यसरी आरोप चाहिँ नलाउनु। पोहोर मैले 12,000को साग बेचेको, आज तपाईँका कुखुराले खोस्रेर सब चिलिम फर्काइरहेछ, त्यो हिसाब हुँदैन। तपाईँको मात्रै ठुलो कुरा हुन्छ।
12,000 सक्यो होला, अर्काको कुखुरा आएर खायो होला, खोसिर्यो होला। मेरो त जम्मा दुईवटा पालेको छु, त्यो पनि डोकाले छोपेर पाल्छु, कताबाट आएर चाहिँ नष्ट पार्नु?
धेरै हल्ला नगर दाइ, राम्रो हुँदैन फेरि यस्तो ठुलो कुरा गऱ्यो भने।
त्यो होइन, दुई चारजना मान्छे राखेर कुरो गरौँ, कसको चाहिँ विनष्ट भएको छ उनीहरूले पनि हेरेर ठहर्याउँ अनि कुरो हुन्छ।
4जना राख कि 8जना राख कि 12जना राख, के उखड्छ उखाडा दाइ।
म त जसरी हुन्छ तिराएरै छोड्छु, म त त्यस्तो सजिलो धम्कीको भरमा चाहिँ टेर्नेवाला मान्छे होइन।
म 1 रुपियाँ तिर्दिनँ, 1 रुपियाँ तिर्दिनँ। गोरु पस्यो छरछिमेकीमा यताउता भयो, यो कुरा र इस्यु बनाएर दुनियाँ नाटक गर्ने,
त्यो त्यस्तो कुराले हुँदैन। थोरै तिन खाएको थियो भनेदेखि चित्त बुझाउने ठाउँ हुन्थ्यो, मिल्नु काम हुन्थ्यो, तर मिल्न त मिलिन्छ। तर हेर दाजु यस्तो भयो, खाइहालेछ, यसरी म यति दिन्छु, विनाश भइहाल्यो भनेर त्यतातिर जाने हो कि म तिर्दै तिर्दिनँ भन्ने हो त?
म तिर्दिनँ। कुरो सिधो, कसलाई ल्याउँछौ ल्याऊ, मन्त्री प्रधानमन्त्री ल्याऊ, म तिर्दिनँ।
त्यो सामाजिक हिसाबले समाजमा मिल्ने।
किनभने मेरो गोरु यसो पसेको मात्रै, अरूकोले खायो होला, के गरेर होला, तिम्रो बाली कसरी नष्ट भयो त्यो मलाई थाहा छैन। तर मलाई यसरी दिउँसै आरोप नलगाऊ क्या ढुङ्गे दाइ, होइन भने ठिक हुँदैन, मैले भनिदिएको छु।
म त पाराले जान्दिनँ, जसरी भए पनि म चाहिँ त्यो बालीको अदाय गरेरै छोड्छु।
लु कसरी गराउँछौ लु हेरौँ त,
चारजना मान्छे राखेर बल तागतले नभ्याए पनि बुद्धिले काम गराएरै छोड्छु, गर्छु म।
लु के गर्छौ गरौ, के गर्छौ म हेर्छु।
चारजना मान्छे राखेर त्यो चारजना मान्छेले ठहर्याएको चाहिँ गर्नु पर्यो नि, नभएदेखि जङ्गलमा गएर बस्नु पर्यो समाजमा।
को जङ्गलमा? अनि तिमीले निउ खोजेको हो?
निहुँ खोज्ने भए निहुँ खोज्ने सही।
निउै खोजेको हो?
निहुँ खोजेको हो।
राम्रो हुँदैन, मैले भनिदिएको छ।
त्यो बल छ भनेर धमास पिटेर हुँदैन त, जसको जौ खानु उसको जुङ्गा मोल्नु त्यो पनि हुन्छ यहाँ।
तातो न छारो यार, मान्छे एउटा हुन्छ नि, छेस्रा पसेको छ, दुनियाँ सका पर बनाएको छ, नाटक गरेको छ, उसको कुखुराले कसरी हिसाब हुँदैन, भक्कै खोत्रुकै पारिदिन्छु।
अहिले म त्यो सजिलो पाराले म हाम्रो चाहिँ के बाँसका ठुटाउने त्यति डराउँछ भनेको।
अनि आइन्दा त ढुङ्गा कस्तो अनुहार मलाई नदेखाउ, राम्रो हुँदैन।
त्यो कालो मुख देखाएर मलाई त्यसो।